हामीले हिजो पोजिटिभ ग्रेटिट्युडको बारेमा हामीले लर्न गऱ्यौँ, होइन? म्यामलाई पनि सायद धेरै कुराहरूले त्यो गरिरहेछ होला, मतलब हुन्छ नि, एउटा काइन्ड्स अफ बुस्टिङ गर्ने काम गर्छ नि, गरिरहेछ होला। त्यही भएर हामीले रिपिटेडली हेरेका कन्टेन्टहरू, हामीले रिपिट गरी गरी सुनेको मानिसहरू यदि सकारात्मक छैनन् भने त्यसले हाम्रो दिमागलाई असर गर्छ। यसकारण मोबाइलमा एकदमै पोजिटिभ कन्टेन्ट हेर्नुपर्छ। सक्नुहुन्छ भने बालबालिकालाई मोबाइल नै नदिउँ, बालबालिकालाई सकेसम्म मोबाइलबाट बचाएर नै राखौँ। तर सकिँदैन भने मोबाइल दिउँ, तर मोबाइलमा बच्चाले हेर्ने कन्टेन्ट हामीले व्यवस्थापन गर्न सिक्नुपर्छ क्या म्याम है। हजुरले पनि गेम नखेल्ने, फ्री फायर, पब्जी, यसले हाम्रो सबकन्सियस माइन्डलाई के गर्दो रहेछ? ड्यामेज गर्दो रहेछ। ओके, हामी सँगसँगै पढ्छौँ है त, यो एफर्मेसन पढ्छौँ है। हरेक दिन हामीले रिपिट गर्नुपर्ने मन्त्र हो यो। I am smart, I am smart,
I am smart.
I am strong. हजुरले नि भन्दा हुन्छ। I am strong,
I am strong.
I am brave, I am helpful, I am grateful, I am talented,
I am brave. I am helpful. I am grateful. I am talented.
I am powerful.
I am powerful.
यहाँनिर के लेखेको छ भन्दा, only I can change my life, no one can do it for me. हिजो हामीले यो कुरा रिपिट गरेको हो नि है, हजुरलाई याद छ? याद छ? कसले आफ्नो जीवन, हाम्रो जीवन कसले सुधार गर्न सक्दो रहेछ भन्छु त मलाई एन्सर दिन्छु?
आफैले।
Only me. यदि मलाई फिट शरीर चाहिएको छ म जिम जाने हो के, यदि मलाई शान्त मन चाहिएको छ मैले मेडिटेसन गर्ने हो, श्वास तान्ने, श्वास फाल्ने, शान्त चित्त राख्ने। यदि मेरो जीवन मलाई सुन्दर चाहिएको भने मैले नै प्रयास गर्नुपर्छ। यसकारण हामीले हाम्रो जीवनलाई सुन्दर बनाउनु भनेको आजको भोलि होइन, साना साना कुरा आजबाट सुरुवात गरेर हो। त्यही भएर राइट मन्त्र आफूलाई दिने, हरेक बिहान राम्रो भइरहेको छ, राम्रो हुँदैछ, जे प्राप्त छ पर्याप्त छ, एकदम सकारात्मक हुन सिक्ने है। अब आजको।